दर्शकवृन्द नमस्कार, म पोमबहादुर पुन सिद्धगङ्गा 12। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा भए पनि दर्शक श्रोतावृन्द हँसी खुसी रहनु होला है त। देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पोमबहादुर पुन युट्युब च्यानल हेर्दै राख्नुहुन्छ भने साथ सपोर्ट दिइराख्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला दर्शकवृन्द। यस्तै छ अवस्था। आज चाहिँ म खेतमा पानी लाउन जान लागेको अवस्था छ दर्शकवृन्द। भिडियो हेरिराख्नुहुन्छ, साथ सपोर्ट दिइराख्नु भएको छ दर्शकवृन्द, खुसी लाग्छ। हजुरहरूको मायाले पनि म अगाडि बढ्न मलाई हौसला बढिरहेको अवस्था छ दर्शकवृन्द। के गर्ने, यस्तै छ अवस्था। भर्खायामको पानी छ, आज पानी त आइरहेको थियो, 2-3 दिन भयो पानी आउने जाने आउने जाने गरेर कता आउँछ कता आउँछ, खोलो छ कि भत्कियो कि के भयो कसो भयो, यस्तै छ। पहाडको ठाउँमा बसिसकेपछि यस्तै छ। मधेसको जस्तो सम्म फाँट चाहिँ छैन दर्शकवृन्द, यस्तै छ। गाउँठाउँ हरियाली वातावरण भएको अवस्था छ, यस्तै छ। र अर्का कहाँ पानी लगाऊ, कता एकपल्टि लगाएर आएपछि फेरि अर्का कहाँ लगाऊ लगाएन भन्ने त्यही भुटो हुन्न, लगाएपछि आयो खोलाले नभत्काउनुसम्म पानी गइरहेको छ दर्शकवृन्द। गएपछि एकदम सघाम पनि पार्न सक्छ है दर्शकवृन्द, यो कुरो चाहिँ एकदम ग्यारेन्टी छ दर्शकवृन्द। भन्दै म आज छोटो मिठो भिडियो बनाउने प्रयास गरेको छु। आज एकदम खुसी लागेको छ। आज सामुदायिक वनको धेरै समयपछि रोकिएको काम पनि आज सामुदायिक वनको मिटिङ पनि सदस्य अध्यक्ष सचिव को बन्छ देखाउने प्रयास पनि गर्नेछु दर्शकवृन्द। भिडियो चाहिँ हेर्दै राख्नुहोला, साथ सपोर्ट दिँदै राख्नुहोला। गाउँठाउँमा बसेपछि यस्तै हो अवस्था दर्शकवृन्द, के गर्ने। म चाहिँ खेत जान लागिरहेको छु, तल खेत। यस्तै छ अवस्था दर्शकवृन्द, के गर्ने अवस्था यस्तै छ। भिडियो चाहिँ हेर्दै अति मन पराउनु भएको छ, मन पराइराख्नु होला, लाइक कमेन्ट सब्सक्राइब र गर्न पनि नबिर्सिनु होला दर्शकवृन्द भन्न चाहन्छु। यस्तै छ गाउँठाउँको अवस्था, के गर्ने। सुनो लाग्छ, के गर्ने, कुरा गर्दै हिँड्दै गर्न पनि अब एक्लै कुरा गर्दै गर्ने दर्शकवृन्द। यस्तै छ गाउँठाउँको अवस्था। अब देशको हालतको कुरा गरौँ भने देश अब रातभरिमा काया पलट हुन बेर छैन दर्शकवृन्द। अब उजेलो हुँदाखेरि साँझ पर्दाखेरि एउटा मन्त्री, अनि उजेलो हुँदा अर्को मन्त्री हुन्छ। यसो हुँदा हुँदै कहिले हामी सुतेको सुते पनि हुन बेर छैन यो दर्शक श्रोतावृन्द, ख्याल गर्नुहोला। देशको अवस्था यस्तै छ, सचेत रहनुहोला। त्यसका लागि हामी एकदम सतर्क रहनुपर्छ दर्शकवृन्द। आँधी तुफान चट्याङ आए जस्तो आउनु लाग्यो नेपालको राजनीतिक भने पनि दर्शकवृन्द। यस्तै छ अवस्था। भिडियो चाहिँ हेर्दै राख्नुहोला, अन्यथा राजनीतिक विषयमा नजोड्न पर्ने हो, थर जोडिहालेँ दर्शकवृन्द। त्यही पनि देशको हालत एकदम एकदम नाजुक अवस्था छ, रात रातभरको चलखेल छ दर्शकवृन्द। यस्तै छ अवस्था। भिडियो चाहिँ हेर्दै राख्नुहोला। म खेत आई झरिसकेको छु, अवस्था यस्तै छ दर्शकवृन्द है। भिडियो चाहिँ हेर्दै राख्नुहोला है।
सबलाई त भनिएको छ कि नमस्कार त। हामी त गाउँपालिकाबाट केलाई भन्नु पर्यो गाउँ। भित्र बस्छ नि त्यो।
यस्ता हावापानी आउँछ भित्र, यो धेरै मान्छेमा गर्मीले।
मात्रै बनेछ त्यो नगरपालिका त जो बनेछ स्वर्गै जो बनेछ बस भनेर भने मैले। उसले भने फेरि त्यो नगरपालिका बनाउनु पर्छ नमाने गाउँपालिका बनाउनु भनेर नगरपालिकाभित्र टाढाकोलाई त आउनु त हो त भयो अरे। त्यसो भएर निश्चय मैले पनि विश्वास गरेँ। अब तँलाई त थाहा छ होइन, त्यत्रो घुम्नुपर्ने बाटो चाहिँ यहाँबाट 11 किलोमिटरहरू जोड्नु छ भने यहाँ चाहिँ लौरीतिर।
नमस्कार बाबु, नमस्कार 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 गरेँ तिमीहरूले।
ए नमस्कार, मैले गएँ नगरसम्म है।
हामी चाहिँ आज यहाँ सामुदायिक वनको मिटिङ भनेर जम्मा भएको अवस्था छ दर्शकवृन्द।
मकै त राम्रै हो है।
धेरै वर्ष भएको थियो। आज सामुदायिक वनको सदस्य, अध्यक्ष, सचिव, कोषाध्यक्ष नयाँ चुन्न पर्यो भनेर लागेको अवस्था छ।
4 वर्ष आउने हो होइन खै यस्तो चालले।
कापी कसरी हुन्छ र?
को बसेको छ, को बसेर
अब यहाँ गरेबेल गर्ने आँटा चाहिँ बरु दाउरा बेच्न पऱ्यो करे बुढा कहाँ जहाँ छन् त पैसा फेरि।
जयकोट देउरालीको मन्दिरमा छौँ दर्शकवृन्द हामी। त्यो चाहिँ म स्कुल जयकोट आधारभूत देउरालीको स्कुल।
तिमी हामी यस्ता हुन् र उनीहरू त बाहुन हुन् तर यार, किन तेल खर्च गर्ने? तिमी हामी
सङ्कलन गरी 2081 असोज मसान्त 2 प्रति वार्षिक प्रतिवेदन यस सब डिभिजन वन कार्यालयमा अनिवार्य रूपमा पेश गर्न हुन अनुरोध छ। तपसिल गत आवाको प्रगति विवरण, चालु आवाको आगामी आवाको प्रस्तावित कार्यक्रम र अनुमानित आयव्ययको विवरण, लेखा परीक्षणको प्रतिवेदन, वन पैदावारहरू, काठ, दाउरा आदि संलग्न उपभोगको विवरण, घाटगड्डीमा स्टक रहेको वन पैदावारको विवरण, समूह सावको यथार्थ अवस्था चित्रण हुने गरी तयार पारिएको प्रतिवेदन, समूह भेला समिति को बैठक अनुमोदन गरिएको निर्णयको छायाप्रति बोधार्थ सब डिभिजन वन कार्यालय अर्घाखाँची। जानकारीको लागि अनुरोध। बफ श्री धर्मेन्द्र धित र तिल राम पोखरेल, सब डिभिजन वन कार्यालय अर्घाखाँची। पत्र बुझाइ 2081 श्रावण 15 गतेसम्म भरपाई पेश गर्नुहुन बफ श्री एमबहादुर केसी र बर घरती मगर, बाणगङ्गा सब डिभिजन वन कार्यालय अर्घाखाँची।
बोल्न पाइन्न रे।
पत्र बुझाइ 2081 श्रावण 15 गतेसम्म भरपाई पेश गर्नुहुन।
सबैले त बुझ्यो।
हो यति
26 26 आयो।
26 27।
26 हो।
यो सामुदायिक यो साउन मसान्त भनेको अन्तिम हो के, असार मसान्त भनेको
त्यही साउन मसान्तसम्म बुझाउनु पर्यो।
यो त हामीले साउनको 15 गतेसम्म यो तपाईँको लेखा परीक्षण सबै कागजपत्र रेडी गराउने हो। बुझाउने चाहिँ बाणगङ्गा सब डिभिजन वन कार्यालय अर्घाखाँचीमा बुझाउने चाहिँ 2081 श्रावण 15 गते बुझाउनु पर्यो। साउन भनेको अहिले 15 गते,
अब
आज 26 गते भइसक्यो।
6 दिन लेस भइसक्यो।
ढिला भयो त हुन्न।
यसलाई के सुधार्नु?
यसको लागि के गर्नुपर्छ भने पाएको अस्ति भर्खर भन्नको लागि एउटा समितिको निर्णय गरेको हुनुपर्छ। हामीलाई यो पत्र ढिला गरी उस आएको हुँदा, उपलब्ध भएको हुँदा हामीले यो अनुसारको यो यति समयमा गरेका भनेर गर्नुपर्छ कि।
त्यो गराउनु पर्यो।
नत्र साउन 15 गते गर्ने, साउन त सिद्धिनु थाल्यो।
सिद्धिन लाग्यो।
बल्ल पत्र
26 आयो।
26 भएपछि त कहाँबाट भयो त त्यहाँ 15
गते आएको पत्र हो। अस्ति
पत्र
म्याद सिद्धिसकेपछि आयो।
म्याद त थुप्रै सिद्धिसकेपछि आयो कि।
कहाँको 15
अस्ति आएर त बल्ल हिँड्छ जाइकर बल्ल जानकारी भयो। आज जम्मा भइयो।
यो पत्र लेखो ल्यायो।
बल्ल हिँड्छ तिम्रो।
जमारे किन?
उही हराएका तिनी खोज्दाखेरि भेटेकाले आउँछन् कि हाम्रो उसमा।
हामी यो गाउँका आम अभिभावक हौँ।
यो अडिट गरेर मसान्तभित्र के अब त लिन्न के क्लोज हुन्छ।
पुरा सामुदायिक वनको मिटिङमा हामी सबैजना उपस्थित भएको अवस्था छ दर्शकवृन्द।
यो गत आर्थिक वर्षको अब आगामी आर्थिक
पत्र त आइसक्यो, हामीलाई अब म्याद सकेर आएको अवस्था छ दर्शकवृन्द। त्यसैमा पनि छलफल गर्नलाई आइरहेको अवस्था छ।
यस्तो यस्तो भयो भनेर आजसम्मको अडिट गर्ने त चाकट एडमिटेड भन्ने हुन्छ र त्यो त्यसले गर्ने हो त्यो हामीले लेखा पर्छ नि, हामीले त्यति लेखेर यस्तो यस्तो भयो भनेर लेखेर हुन्छ र त्यो अडिट गराउनु पर्छ, त्यसको पैसा लाग्छ।
होइन हुने भयो, त्यहाँ लेख हो त।
है?
लेख त
गराइसकेको हुनुपर्छ कि अब अनलाइनमा हुन्छ के हामीले यो नबुझ यो कागज लगेर नबुझाए पनि अनलाइनमा हुन्छ कि हामीले अडिट गराएको त जहाँबाट पनि हेर्न मिल्छ कि।
गराइसकेको हुनुपर्ने।
होइन त्यो हो। अहिले त्यहाँ के भने लाइसेन्सवालालाई गराउने भने र कति 50,000
त्यो 5,000 भन्दा थोरै भए पार के अरे नभएकालाई गराउने हुन्छ। यो 5,000 भन्दा बढी गराएको होइन, हाम्रो त्यो अडिट गर्ने अर्को हुन्छ लेखा हाम्रो कोषमा पैसा 5,000 भन्दा बढी भए पर लाइसेन्स प्राप्त उसलाई।
होइन हाम्रो
नम्बर 1 प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यस जयकोट देउराली सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री मोमबहादुर घरतीको भमको निधन भई समिति निष्क्रिय भएकाले पुनः नयाँ समिति गठन गर्ने उपभोक्ताको निर्णय अनुसार सर्वसम्मत गठन गर्ने निर्णय गरियो। तपसिल।
अध्यक्ष मोहन बेलवासे, उपाध्यक्ष मनबहादुर कामी, सचिव भोजमाया थापा, कोषाध्यक्ष दुर्गाबहादुर पुन, सदस्यहरू पोमबहादुर पुन, कुष्मा सुनार, शोभा पुन समय, पिताम्बर घम, गोमा घम। अनुगमन समिति
घरती मगर लेख्न मात्रै घरती मगर।
के अरे अनुगमन समिति, अनुगमन समितिको संयोजक
समितिको त जे नाम त्यही हुनुपर्छ।
जे छ त्यही
हर्कबहादुर घरती, सदस्यमा बसन्त सुनार, टिकाबहादुर घम, सुमित्रा सुनार, जाल्पा घम।
म त खतम।
कति पाँचजना भयो? पाँचजनाको भयो।
अब निर्णय नम्बर 2, प्रस्ताव
समिति बनेको छ आज सामुदायिक वनको, एकदम खुसी लागेको छ।
सर्वोच्च सब डिभिजन वन कार्यालय गोठेबाट प्राप्त भएको प्रतिवेदनमा शीर्षकमा समितिको प्रतिवेदन पेश गर्न भनी आएको पत्र अनुसार पत्र ग्रहण आएको र मिति समिति सम्म लिखित भएकोले निर्देशन अनुसारको समयमा प्रतिवेदन पेश गर्न नसकेको नवगठित समितिले निर्देशन बमोजिमको कार्य गरी प्रतिवेदन सम्बन्धित
सबैजना इष्टमित्र जम्मा भएर आज लगभग 12-15 वर्षपछि सामुदायिक वनको चाहिँ काम चाहिँ अब सञ्चालन हुने भयो, समिति पनि नयाँ गठन हुने भयो भन्दा एकदम खुसी लागेको छ। दर्शक पनि यस्तै छ अवस्था चाहिँ, नयाँ समितिमा बसेको अवस्था छ, यस्तै छ। भिडियो चाहिँ हेर्दै राख्नु होला, साथ सपोर्ट दिनु होला। यस्तै दृश्यहरू पनि देखाउने प्रयास गर्नेछु दर्शक पनि। यस्तै छ हाम्रो गाउँको अवस्था है दर्शक
देउदानी साँची भन न।
कार्यालयमा पेश गर्ने निर्णय गरियो।
त्यो भन्छ उसले बनाएको यो गर्नु भन्छ आफै।
त्यो त आफै भन्नु।
ल अब त्यसलाई त्यहाँ सिग्नेचर गर्ने ल।
त्यसले यसले गर्यो ज्ञान पर्छ भने एकचोटि जानुपर्छ।
सचिव निला देखाउन पर्यो नि,
त्यहाँबाट अब यो अठुलो समाउने सबै कागज मिलाउने, अब यो अलिक गर्नु परेन खाँदो छैन, ऋण केही छैन।
र सबैले सिग्नेचर गर्नुहोस्।
ल
यहाँ नाम सबैको खै।
पहिला समितिले गर्न पर्यो नि।
अनि उपभोक्ताले गर्ने, त्यहाँबाट समितिले गर्ने।
पहिले उपभोक्ताले गरेर अब
उपभोक्ताले समिति गठन गरेको समितिले उपभोक्ताको लागि गर्ने।
उपभोक्ता गर्ने के भयो त? उपभोक्ता गर्दा केही फरक पर्ने।
तलपट्टि बन्द नि गर्नुपर्छ।
यता पछाडि क्लोजिङ गर्ने सबैले यता
यहाँ तल खै यहाँ सबै यो गरेर यहाँ।
त्यहाँ त समितिले सिग्नेचर गरेपछि गर्ने हो त्यो क्लोज त।
हामीले गर्छ त समितिले त अब
होइन, उपभोक्ताले नै हो। यहाँ जति क्लोजिङ जति बढी भयो त्यति राम्रो निर्णय पाएको।
गर्नु त गर्ने हो, हामीले पछाडि गर्छौँ क्लोज। ढाक्ने कि त्यसलाई पुरै।
झारिदिने
सबैले गर्छ, जहाँ सबै भएका भएको त्यहाँबाट समितिले गर्छ नि, त्यहाँ फेरि त्यस्तो आउँछ।
ऊ हिँड्ने गर्ने।